नमस्कार, स्वागत छ यहाँहरूलाई मेरो च्यानल मन्त्र ज्ञान 078 मा। आज लगभग 3 महिनापछि म यो भिडियो बनाउन जाँदैछु हैन। अब 3 महिना मेरो भिडियो किन आएन भनेर तपाईहरुले सोच्दै हुनुहुन्छ भने म पहिला सुरु यतातिर लाग्छु है। चैतको यो नवरात्रि हैन, चैतको नवरात्रिमा मैले भनौँ न 11 दिनको साधना गरेँ है। चैत नवरात्रिदेखि सुरु गरेर 11 दिनको साधना गरेँ। त्यस पश्चात मलाई फेरि एक दुई दिनमा मलाई फेरि अर्को 21 दिन मैले गर्नु जस्तो मलाई मनमा महसुस भयो कि हैन। त्यो अनुसार मैले फेरि अर्को 21 दिन गरेँ है। अनि त्यसको लगत्तै लगभग 4-5 दिन पश्चात चाहिँ यो सपनामा मैले सङ्कल्पका साथ हैन 41 दिनको साधना गरेको। तपाईको यो अब सुरुमा मैले 11 दिनको चाहिँ अब देवीको साधना गरेँ हैन। त्यस पश्चात मैले अब 21 दिनको चाहिँ तपाईको भैरवको गरेँ भने अनि 41 दिन चाहिँ तपाईको यो महादेवको गरेँ कि शिवजीको गरेँ है। त्यसरी मलाई सपनामा आएको हिसाबले मैले चाहिँ 41 दिनको फेरि साधना गरेको र अहिले लगभग हप्ता दिन जस्तो भयो यो मेरो सबै सकिएको खास हैन। यो तिनवटा साधना गर्दा फेरि मलाई यो 6-7 वर्ष अगाडि गरेको मैले यसरी नै सेम है। 6-7 वर्ष अगाडि मैले 11 दिन, 21 दिन र 41 दिनको साधना गरेको थिएँ हैन। त्यतिखेरभन्दा धेरै नै दिव्य अनुभव भयो, धेरै नै आफूले आफूलाई ऊर्जावान र सकारात्मक महसुस भयो हैन। अब सुरुमा चाहिँ तपाईको लगभग 15-16 वर्ष अगाडि गुरुको सानिध्यमा, गुरुकै उपस्थितिमा चाहिँ उहाँले आफ्नै निगरानीमा मलाई सुरुमा 11 दिन, त्यस पछाडि 21 दिन अनि 41 दिन र लास्टमा 51 दिनको साधना कन्टिन्युस गराउनु भएको थियो कि कन्टिन्यू पुरा तपाईँकै त्यो सकिने बित्तिकै अर्को, त्यो सकिने बित्तिकै अर्को, त्यसरी चाहिँ गराउनु भएको थियो हैन। त्यसैको आधारमा मैले 6-7 वर्ष अगाडि चाहिँ फेरि आफू एक्लैले गरेँ र अहिलेको समयमा यो 82 सालको चैत नवरात्रिको कुरा है। त्यतिखेर चाहिँ मैले अब यो 11, 21 र 41 गरेको हैन, त्यति दिनको साधना गरेको। त्यही कारणले चाहिँ म यहाँ मेरो भिडियोहरू मैले हाल्न बनाउन सकिएन हैन। र अब तपाईलाई एउटा कुरा के भन्छु भने यो अब उपरान्त हप्तामा दुईटा तिनटा भिडियो मेरो हैन, मिनिमम दुईटा भिडियो मैले म्याक्सिमम तिनटासम्म हाल्ने चाहिँ मैले पूर्ण रूपमा कोसिस गर्नेछु। र अब साधनाको अनुभवहरू यसरी सेयर गर्न मिल्दैन हैन। म साधक वर्गहरूलाई अब जो पुरानो साधक हुनुहुन्छ उहाँहरूलाई त केही भन्न जरुरी छैन, जो नयाँ हुनुहुन्छ, जो साधनामा रुचि राख्नुहुन्छ हैन, उहाँहरूलाई चाहिँ म एउटा सानो जानकारी के दिन चाहन्छु भने साधना गरी हेर्नुहोस् हैन। यो तपाईँको अब एकैचोटि उग्र साधनातिर नलाग्नुहोस्, यो सौम्य साधनाबाट सुरु गर्नुहोस् हैन। सात्विक तरिकाले, सिम्पल तरिकाले बसेर साधना गरेर हेर्नुहोस् हैन। साधनाको बारेमा जानकारी लिनु छ, बुझ्नु छ भने हैन मलाई कमेन्ट गरेर मलाई वा मेरो वाट्सएप नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ है। त्यही भन्दै अब आजलाई म यो छोटो भिडियो चाहिँ टुङ्ग्याउन चाहन्छु। अब अर्को भिडियो एक दुई दिनमा म फेरि हाल्छु, म फेरि बनाउँछु हैन। त्यस पछाडि तपाईहरुलाई अब तपाईहरुले च्यानल सब्सक्राइब गरेर राख्नु होला हैन, भिडियो हेरिदिनु होला, के कस्तो छ कमेन्ट गरेर भनिदिनु होला है त। हस् त, जय श्री महाकाल, जय गुरु कालभैरव, जय गुरु महाकाल।